टिकटक भाइरल, अब धेरै दर्शकले रुचाइएका आयुष एलिजे, उनीहरूले जसरी कन्ट्रोभर्सीमा आए पछिल्लो समय उनीहरूको टिकटक ब्यान्ड भएछ, कसरी लिनु भएको छ?
मूलत के हुन्छ भन्दा टिकटक सञ्चालन गर्ने पनि राज्य हो हैन। कुनै कम्पनी भनौँ जेसुकै गर्दा पनि राज्यको स्वीकृति हैन, परिस्थिति ट्याक्स यावत कुराहरू तिर्या हुनाले अब भनौँ राज्यबाट स्वीकृति प्राप्त भएका संस्था भनौँ मिडिया अथवा चाहिँ टिकटकबाट समाजलाई नै भ्रमित हुने खालको, त्यसले गर्दाखेरि अब राष्ट्रिय नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा नै एउटा बदनाम हुने खालको परिस्थिति जन्य र समाजमा गाली गलोच तुतु ममका कुराहरू, छोरा बुहारीका कुराहरू, आमाका कुराहरू, हजुरआमाका कुराहरूले चाहिँ के भन्दा एउटा छरपष्ट चाहिँ के भन्दा कुराहरू चाहिँ आएको हुनाले यसलाई चाहिँ निरन्तरताले सामाजिक रूपमा या त पाकिस्तानबाट पनि अब चाहिँ एलिजाका बाले पनि गाली गर्न थाले है। त्यसले गर्दा यो अन्तर्राष्ट्रिय चाहिँ यो गाली गलोचलाई बन्द गर्नुपर्छ, यसले समाजलाई सही दिशाबोध र चाहिँ सत्य निरूपणतिर जान सक्दैन भन्ने हिसाबले उनको चाहिँ टिकटक चाहिँ बन्द भएको अवस्था हो।
फ्यानहरूले जसरी एउटा हाइटमा पुर्याएका थिए, जस्तो खाना खाएको थालमा आची गरे जस्तो तिनै फ्यान फलोवर्सहरू अझ नेपाली जनतामाथि नि चोट पुग्ने अभिव्यक्ति दिइसकेपछि फ्यानले रिपोर्ट गरेछन् नि, सही गरे हुन्।
होइन, त्यो सत्य हो। किन भन्दाखेरि नि अब अति सर्वत्र वर्जयत भन्छ कि, अति गर्नु अत्याचार नगर्नु भन्छ कि, दुध पनि उम्लेपछि के हुन्छ, पोखिन्छ हेर्नुहोस् होइन। अब चाहिँ के भन्दा सानै उमेरमा अब चाहिँ आयुष चाहिँ सिंह ठकुरीले अब चाहिँ के भन्दा सामाजिक सञ्जालमा युट्युब भनौँ यो चाहिँ टिकटकको माध्यमबाट as a king of the टिकटकको रूपमा प्रतिस्थापित भएर नेपालको चाहिँ एउटा युवकले विश्वमा नै चाहिँ भन्दा परिचित गराएका हुँदा उनप्रति हामी सम्मान पनि थियो, आशीर्वाद दिएको अवस्था पनि हो। त्यसैमा पनि पाकिस्तानकी एउटा सुन्दरी चाहिँ चेलीलाई विवाह गर्ने अवसर पाए, त्यसलाई पनि हामीले चाहिँ असल बुहारीको रूपमा स्वीकार गरेर धर्म, जात, जाति, संस्कृति सबैलाई त्यागेर चाहिँ मानव तागमुखी धर्मलाई निभाएर सम्मान, इज्जत, प्रतिष्ठा दिएर हामीले पनि चाहिँ स्वीकार गरेको अवस्था हो। तथापि चाहिँ के भन्दा अल अफ सर्टेन चाहिँ विश्वका चाहिँ टिकटक भनौँ प्रेमी भनौँ सहयोगीहरूले चाहिँ करोडौँ पैसा दिएर त्यत्रो एलिसान महल, गाडी, घोडा, सम्पत्ति आर्जन गरेको अवस्थामा एउटै आफ्नो जन्मदिएकी आमालाई चाहिँ विभिन्न खालका गाली गलोच र शब्दावली प्रयोग गरेर जुन एउटा समाजमा एउटा विभत्स खालको चाहिँ एउटा चरितार्थ गरे, त्यसप्रति पनि त्यसले गर्दाखेरि हामी पनि के भन्दा विक्षिप्त भयौँ।
त्यो त सेटिङ रहेछ भन्ने कुरा आइरहेछ।
आमा जस्तो कि भएर आमाले आफ्नो शरीर बेचेर भए पनि यदि कसैले फर इक्जाम्पल बच्चालाई चाहिँ स्याहार सम्हार गर्छ भने आमा भनेको आमा हो। आमाको चाहिँ भनौँ देवी देवता भन्दा पनि आमाको स्थान सर्वोत्कृष्ट रूपमा रहेको हामीले विगतमा विश्लेषण गरेको अवस्था पनि हो। तथापि चाहिँ के भन्दा अहिले आएर चाहिँ अब भनौँ न एउटा चाहिँ नि एलिजा चाहिँ अब दुबई उड्दाको क्रममा इन्टरनेसनल विमानस्थलबाट अब नेपाली जनहरूलाई अब चाहिँ हिजडा जस्ता भनौँ यसलाई अश्लील शब्दहरू अझ हिजडा हम त हामीसँग तिनवटा लिङ्गको त विश्वले मानेको, स्त्रीलिङ्ग, नपुंसक लिङ्ग, पुलिङ्ग होइन, लाई पनि अब त्यो तेस्रो लिङ्गलाई पनि अपमान गरेका कुरा, सारा मानव जातिलाई अपमान गरेको, सारा नेपाली जनतालाई अपमान गरे, नेपाली जनतालाई अपमान गर्नु, राष्ट्रलाई अपमान गर्नु, जहाँ राष्ट्र छ त्यहाँ जनता छ, जहाँ जनता छ त्यहाँ राष्ट्र छ। त्यसले गर्दाखेरि यो चाहिँ त्यो राष्ट्रद्रोही चाहिँ काम गरेको हुँदा
अब नेपालीहरू हिजडा अरे, माग्ने रे, भिखारी अरे, उनीहरू बेगर नेपालीको चुलै बल्दैन अरे, त्यस्तै हो त।
भिखारी माग्ने चल्दैन होइन। त्यो शब्दले त के हो भन्दा हेर्नुहोस् के चाहिँ त भन्दाखेरि हाड नभएको जिउरोलाई जसले कन्ट्रोल गर्न सक्दैन नि, अब त्यो के हुन्छ भन्दाखेरि वचन यस्तो चिज, वचन यस्तो अनि अति नै होइन, यो त यो होइन, मैले भने यो त अति नै भयो नि, यो त तुच्छ व्यवहार हो, मानवीय व्यवहार होइन, यो त पशुवत व्यवहार हो।
त्यो त हेपिएको हो, फ्यान फलोवर्सको मायाले पुलपुलिएको व्यवहार हो नि।
यी शब्दावलीले के भन्दा सिङ्गो राष्ट्रलाई पनि के भन्दा उसले च्यालेन्ज दिएको कुराहरू हो। हामीले सम्मान गरेको, इज्जत दिएको, चेली वन्दनीय, आदरणीय, सम्मानित हुन्छन् भनेर सदैव हामीले चाहिँ उनीप्रति चाहिँ अनुराग, माया, प्रेम, सद्भाव चाहिँ हामीले भनौँ पस्केको होइन। एउटा चेलीले नेपाली चेली भएर उनी त अब चाहिँ आयुष सिंह ठकुरीसँग बिहा गरेर आइसकेपछि त यसले चाहिँ त के भन्दा नेपालकी बुहारीको रूपमा अन्तर्राष्ट्रिय होइन रूपमा चाहिँ हामीले चाहिँ सम्मान गरेको एउटा चेलीले त्यस्तो खालको चाहिँ दुर्वाच्यहरू प्रयोग गरेर समग्र नेपाली नागरिकलाई चाहिँ यता शब्दावली प्रयोग गर्नु अत्यन्त दुःखद परिस्थिति हो र चाहिँ यो लज्जास्पद अवस्था पनि हो। र यसमा चाहिँ के भन्दा कोही बिचको चाहिँ मिडिएटरले, बिचौलियाले यो चाहिँ भड्किलो कुराहरूलाई बजारमा ल्याएर दुईटा पार्टीलाई फुटाएर जुटाएर यो भाइरल हुनको लागि यो खेटिएको गेम र नाटकको चाहिँ चरितार्थको एउटा चाहिँ के भन्दा मुभी टिभी हो कि जस्तो लाग्ला मलाई त। हेर्नुहोस् त्यो चाहिँ के भन्दा यो अल अफ सर्टेन यसरी आउनु होइन, अब उता आमालाई उचाल्नु, उता चाहिँ आयुषलाई उचाल्नु, उतापट्टि आएर चाहिँ एलिजालाई उचालेर लाउनु, त्यति मात्रै नभएर नेपालबाट मात्रै पुगेन भनेर चाहिँ नि पाकिस्तानबाट पनि आफन्तबाट गाली गलोच गर्न लगाउनु र चाहिँ हाम्रो चाहिँ नायिका सुस्मी के अरे सुस्मी कार्की के सुस्मिता कार्की, सुषमा कार्कीले बिचरा चाहिँ नि यो नेपाली जनतालाई यस्तो भनेकोमा चाहिँ उहाँ कता विदेशबाट चाहिँ एउटा राम्रो चाहिँ सन्देश, दह्रो सन्देश दिएर प्रतिवाद गर्नुभएको छ।
सुषमा कार्की।
उहाँलाई सम्मान छ, नमन छ, देशको नायिका हो, भविष्यको चाहिँ जाज्वल्यमान चाहिँ प्रतिभा पनि हो। अब सब विदेशमा बसेका समेत चाहिँ चेलीबेटी अब नेपाली जनको मन समेत रुलाएर गए नि त। त्यसले गर्दा यो अपाच्य र असान्दर्भिक र अमानवीय यो घृणित चाहिँ परिस्थिति भएको हुनाले
अझ नेपाली चाडपर्वहरू पनि बहिष्कार भन्ने कुरा पनि गरिन् हैन?
चाडपर्व त बहिष्कार हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो धर्म, हाम्रा पुर्खाले देखाएको बाटो त अब कसैले चाहिँ अब शरीरै छेदन, टाउको नै छेदन गर्छ भने पनि हामीले त्यो बाटो उता जाँदैनौँ। यहाँ त तपाईँको चाहिँ किन विभिन्न ठाउँमा विभिन्न भनौँ जात जाति धर्म त लडाएर देख्नु विगतमा तपाईँको चाहिँ धरानका कुराहरू होइन, त्यहाँ धन्य मुठभेड भएको अवस्था थियो। जात जातिले लडाउँछन्, कहिले इसाई भनेको छ, कहिले हिन्दू भनेको छ। भाइ धर्म यदि धार यति धर्म यति धर्म भन्छ कि हेर्नुहोस्, यो सबै के भन्दा परोपकार पुण्यमा चाहिँ आश्रित भएका कुराहरू सबै धर्मले सबैलाई सेवा गर, मानवताको सेवा गर, सक्छौ सेवा गर, कसैको चाहिँ सहयोग गर, सक्दैनौ चाहिँ शुभकामना गर, आशीर्वाद देऊ, कसैप्रतिलाई घिचार्ने तान्ने अपवाच्य गर्ने हेप्ने काम नगर होइन। कोही गरिब दुखी छ भने उसलाई चाहिँ राहत देऊ, सहयोग देऊ, सद्भाव देऊ, प्रेम देऊ, कोही नाङ्गो छ भने कपडा देऊ, कोही भोको छ भने खाना देऊ, कोही बिमारी छ भने उसलाई दबाई देऊ। अब त्यो आफूले गर्न सकिन्न भने सरकार र राज्यलाई खबरदारी गर, सचेत बनाऊ, ध्यानाकर्षण गराऊ भन्ने एउटा नीतिले चाहिँ के भन्दा दिएको छ। हेर्नुहोस्, के त भन्दा यो खालको चाहिँ नि जुन एउटा सामाजिक गन्जागोल देखियो नि, यो चाहिँ यो गाली गलौजको चाहिँ यो जुन एउटा अभद्र परिस्थिति जन्म्यो, यो चाहिँ देश र दुनियाँको लागि एलिजाको चाहिँ भनेर आयुषले जुन एउटा यो फन्डा यो बजारमा ल्याए, विश्व समुदायमा नै यो खालको चाहिँ उनले आफ्नो चरितार्थ देखाए। त्यो चरितार्थबाट उनका फलोअर फ्रेन्डहरू पनि के भन्दा ब्लक गरिदिए र अहिले चाहिँ के भन्दा उनीहरूमाथि गालीको वर्षा आएको अवस्था छ। त्यसैले
जस्तो अब फ्यान फलोवर्सहरूले अब माया गरेर एउटा टिकटक स्टार सेलिब्रेटी बनाए, गिफ्ट पठाए, करोडौँको बिल्डिङ गाडीहरू पनि किनाइदिए। अहिले आएर तिनै फ्यानमाथि अपमान, अझ सिङ्गो नेपाली जनतामाथि अपमान भइसकेपछि त यो बालुवामा पानी हालेछन् नि फ्यान फलोवर्सहरूले, होइन?
त्यो त स्वाभाविक हो नि। तपाईँले त एउटा सम्मान गरेको व्यक्तिले आफ्ना यस्ता गलत अभिव्यक्तिले सिङ्गो देश र अन्तर्राष्ट्रिय क्षेत्रमा फलोअर्स फ्यान फलोअर्ससम्मलाई मनमा चोट पुग्ने गरी, घाउ लाग्ने गरी होइन, अब यस्ता खालका अपाच्य शब्दहरू प्रयोग गरे पश्चात स्वतः घट्ने कुरा हो। किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले हेर्नुहोस्, अब जैसा करे नि उइसा भरे नि, अब उनले जस्तो खालको परिस्थिति जन्माए त्यो अनुसारको उनको पनि जसरी उदाएका थिए, अब सम्पत्ति आर्जन गरेर माया प्रेम गरेर चाहिँ उनी स्थापित भए तापनि भविष्यको परिस्थितिमा त उनलाई सारा समाज र विश्वमा जो टिकटकरहरू फलो तथा फलोअर्स र फ्रेन्ड्सहरूले त उनलाई त भनौँ अब सम्मान गर्ने अवस्था त पक्कै पनि बन्दैन। किनभने वचन यस्तो चिज हो जसले संसारलाई पनि परिवर्तन गर्छ, वचन यस्तो चिजले संसारले चाहिँ के भन्दा रूपान्तरण गर्न पनि सक्छ। त्यसैले शब्दावलीको प्रयोग गर्दा कस्तो शब्द प्रयोग गर्दाखेरि यसले समाजलाई राम्रो गर्दैन, यसले राम्रो गर्छ, त्यो बुझेर जानेर बोल्नु पर्ने हो। त्यही एउटा मान्छेमा के, मान्छे पनि एक प्रकारको पशु हो, मेन is भनौँ सोसियल एनिमल त भन्छ नि, पशु नै हो। तर के भने सोसियल एनिमल भएको हुनाले मान्छेले गल्ती गर्छ, रियलाइज गर्छ, महसुस गर्छ, सिक्छ, जान्छ, बाटो बिराए पनि उसले प्रायश्चित्त गर्छ भन्ने एउटा चेतनशील प्राणी, विवेकशील प्राणी र समूहमा बसेर एकअर्कामा सद्भावमय तरिकाले चाहिँ जीवन र पद्धतिलाई गुजार्ने प्राणी भएको हुनाले न मान्छेलाई भनौँ एउटा पशु नभनेर चाहिँ मेन is social animal भनेर परिभाषा गरिएको हो नि त।
होइन, नेपालीहरू कति सोझा, अझ खाडीमा बस्ने विदेशतिर बस्ने दाजुभाइ दिदीबहिनीहरू महिनामा 20-30 हजार कमाउने, 30-35 हजार गिफ्ट फाल्ने। हेर्नुहोस् त, अब जस्तो घरमा श्रीमतीको फरिया च्यातिएको होला, छोरीलाई अब लेख्ने कपी कलम किताबहरू नहोला, त्यतातिर ध्यान छैन, यता टिकटकमा उडायो, यता बिल्डिङ किनेका छन्, गाडी किनेका छन्, फेरि त्यही बेल्चा चलाएको हातले त्यही भिडियोमा लाइक हान्नुपर्ने बाध्यता छ। कति सोझा नेपालीहरू।
नेपाली सोझा भएर नै हो, नेपालीमा चाहिँ सोझोपन पनि छ, तर नेपालीहरू अन्तिम चरणमा यदि चाहिँ नि उनी बिग्रे अथवा रिसायो भने विश्वले पनि थाम्न सक्दैन। हेर्नुहोस्, अति संयमता, किनभने यहाँ बुद्ध होइन एउटा विश्व शान्तिको अग्रदूत जन्मेको चाहिँ जन्मस्थल हो होइन, भगवान् बुद्धको जन्म हो, जनकी माताको राष्ट्रदेव पशुपति होइन, एलम्बर पृथ्वीनारायण शाहले रचितको भूमि, यो पवित्र चाहिँ नि भनौँ देववाणीले चाहिँ सृजित गरेको भूमि, विभिन्न ऋषिहरूले तपस्या गरेर चाहिँ तपोभूमि, यो जन्मभूमिमा चाहिँ के त भन्दा शान्तिप्रिय नेपाली छन्।
र तर चाहिँ के भन्दा शान्ति छन् भन्दैमा जसरी राजनीतिक कर्मीहरूले पनि जुन दास बनाइरहेका छन्, एउटा आश्वासन दिन्छन्, एउटा काम गर्दैनन्, आफ्नो दास बनाएर हली बनाएर गोठाला बनाएर यिनलाई के भन्दाखेरि तपाईँको चाहिँ मजदुर नै बनाएर चाहिँ आफू चाहिँ मालिक बनेको अवस्था छ। चाहे डेमोक्रेसी भन्नुहोस्, चाहे प्रजातन्त्र भन्नुहोस्, चाहे अब लोकतन्त्र भन्नुहोस्, यामा चाहिँ के भन्दा तात्विक चाहिँ जनताको चाहिँ नि प्रजातान्त्रिक मान्य मूल्यता, आदर्श, समानुपातिक न्याय, समानुपातिक अवसर राजनीतिमा होस्, समाजमा होस्, समानुपातिक चाहिँ पद र प्रतिष्ठामा होस्, त्यो छैन। आफन्तवादी सरकार, बिचौलिया दलालहरूबाट चाहिँ चलाइएको सरकारबाट किन्चित देशका नागरिकहरूको अनुहार र भाग्य र भविष्य फेरिएको अवस्था छैन। तथापि चाहिँ के छ भन्दाखेरि अब मानिसले अब मानवतामय धर्मलाई निभाउनमा चाहिँ राज्य पनि चुक्यो, राजनीतिज्ञहरू पनि चुके, केही चाहिँ विश्लेषक विद्वानहरूले पनि अब चाहिँ एउटा व्यक्ति विशेषलाई चाहिँ एउटा एकहोरो रूपमा चाहिँ भनौँ छरपष्ट विश्लेषण गरेको अवस्था छ। राज्यप्रति ध्यानाकर्षण गराएर राज्यलाई पनि वैकल्पिक चाहिँ आधार दिएको अवस्था छैन।
होइन, त्यो राज्य
जति मान्छेहरू जे छन्, जो जता देखिएका छन् उनलाई के त पदै चाहिएको छ। म कोही राजदूत मलाई राजदूत बनाइदिन्छ कि प्रोफेसर बनाइदिन्छ कि मन्त्री बनाइदिन्छ कि डिजी बनाइन्छ कि जीएम बनाइन्छ कि यावत कुरामा।
होइन, यतातिर नजाउँ, यसमा राजनीति नमिसाउँ यसमा। होइन, अब त्यो खाडीमा बस्नेको कुरा छ, यो राजनीति नजोड्नुहोस्।
अब रह्यो कुरो के भन्दा यो अवस्थालाई देखेर यहाँ कुनै अवसर नपाएर शिक्षा, रोजगार, घाँस बाँस कपासको चाहिँ कल कारखाना श्रम गरेर देशको आफ्नो भाग्य, आफ्नो सन्तति, आफ्नो परिवारसँग रमाउन नपाएर चाहिँ के भन्छ घरमा भैँसी खेत खर्यान बेचेर भनौँ मिटर ब्याजी पैसा लिएर होइन खाडीमा गएर पुगेर गएका चाहिँ वा त
होइन, त्यही त, त्यस्तो दुःखले पुगेका नेपालीहरू आफ्नो घरको धुरी चुहिएको होला,
आफ्नो सन्ततिको चाहिँ शिक्षा दीक्षा तपाईँले भनिहाल्नु भने आफ्नो श्रीमतीको भनौँ फडिया चेतिएको हुनसक्छ, चोली चेतिएको हुनसक्छ, साँझ साग टार्ने अवस्थाको चाहिँ नहुन सक्छ, दबाई मूल्यको अवस्था नहुन सक्छ भने त्यस्तो 50-60 डिग्री मतलब सेल्सियस तापक्रममा आफ्नो चाहिँ श्रम बेचेर चाहिँ आफ्नो भविष्य, आफ्नो बालबच्चाको भविष्य निर्माण गर्नमा जाने हो कि यहाँ चाहिँ अब यस्ता टिकटकरदेखि लिएर विभिन्न खालको अभियानका नाममा कतिपयहरूले चाहिँ के भन्छ एउटा अभियानै चलाएर माई खाने भाँडो बनाएका छन् भने त्यो पैसा दिने, यो त राज्यले गर्ने हो नि।
फरिया च्यातिएको होला।
अब तपाईँको चाहिँ कोही चाहिँ क्यान्सर पीडित होला, कोही मृगौला पीडित होला, कोही के होला, कोही अपाङ्ग होला, त्यस्तो त राज्यको काम होइन। राज्य किन चाहियो? राज्यको राज्य व्यवस्था गर्ने पर्ने यी कुरा त राज्यमाथि नै हामीले खबरदारी गर्नुपर्छ। राज्यले शिक्षा, घाँस बाँस शिक्षाको ग्यारेन्टी दिन्न भने आन्दोलन गर्नुपर्छ। हक भनेको चाहिँ के भन्दा अधिकार भनेको चाहिँ जहाँ विद्रोह, जहाँ दमन हुन्छ त्यहाँ विद्रोह हुन्छ। दमन भनेको हामीले सुविधा नपाए त बाध्य हुन्छ।
होइन, अब नेपालीहरू
त्यो हुनाले यसमा सच्चिनुपर्छ।
अब सुध्रिन परेन।
उहाँहरूलाई चाहिँ मेरो नमन के छ भन्दा सही ठिक छ, तपाईँको दान दिनुहोस्, पुण्य गर्नुहोस् होइन, परोपकार पुण्याय पापाय परपीडन भन्छ नि तपाईँको। भन आठवटा वेदले पनि के भन्छ, आठवटा
तर टिकटकमा माग्नेहरूलाई त गिफ्ट दिनु भएन नि, आश्वासन दिने, बिग म्याच भन्ने,
उपनिषद छन्, चारवटा वेद छन्। त धर्मको निचोड के भन्छ भन्दा अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन भन्छ। उपकार गर्नुहोस्, दान दिनुहोस्, धर्म दिनुहोस्, धर्म गर्नुहोस्, त्यो हाम्रो नगर्नुहोस् भन्ने। तर तपाईँले आफ्नो भविष्यको लागि, आफ्नो परिवारको भविष्यको लागि, आफ्नो सन्तानको चाहिँ घाँस बाँस शिक्षा कपासको लागि त्यस्तो चाहिँ श्रम चाहिँ बेचेर त्यहाँ भनौँ अब तपाईँले चाहिँ आफ्नो जीवनको पनि ठेगाना कतिपय अति चरम श्रम शोषणको कारण मृत्यु भएर बाकसमा फर्देको अवस्थामा हामीलाई भित्रैदेखि आँसु आउँछ भने तपाईँहरूले चाहिँ के भन्दा यो चाहिँ यो बिना कामको चाहिँ पैसा यो अरूहरूलाई दिएर आफ्नो चाहिँ के भन्दा तपाईँले चाहिँ भनौँ न त्यो हो भनौँ भकारी भनौँ अथवा आफ्नो चाहिँ के भन्दा त्यो खाली गर्ने काम नगर्नुहोस्।
भकारी खाली गर्ने काम
आफ्नो भकारी भरेर आफू र आफ्नो बालबच्चाले सुरक्षित गर्नुहोस्। जसरी चाहिँ कुखुराको पोथीलाई हेर्नु होला, उसले चल्लालाई कसरी ढाके हुन्छ, त्यो ढाक्नेतिर जानुहोस्। यी सबैजना के भन्दा यो चाहिँ बिमारी, रोगी, व्याधि जे जति छन् होइन, यी सब गर्ने काम राज्यको, सरकारको, त्यसलाई सरकार भनिन्छ। सरकारले चाहिँ भनौँ स्वास्थ्यको ग्यारेन्टी लिनुपर्छ, शिक्षाको ग्यारेन्टी लिनुपर्छ, स्वरोजगारको ग्यारेन्टी लिनुपर्छ, सरसफाइ, शुद्ध खानेपानीको दिलाउन सक्नुपर्छ, ट्याक्सहरू चाहिँ कम गर्नुपर्छ, जनताको हकमा चाहिँ के भन्दा हरेक खालको सुविधा सम्पन्न गराउने राज्य र सरकारको काम हो। होइन भने त्यो सरकार किन चाहियो होइन?
होइन, यतातिर नजाउँ।
अब त्यो हुनाले यसरी जानुपर्छ के यो सरकारको कामलाई मैले गर्छु भनेर तपाईँले आफ्नो श्रम बेचेर चाहिँ अरूलाई सेवा नगर्नुहोस्।
अब यो
किन भन्दा त्यो सेवा तपाईँले गर्नुहुन्छ त्यो मान्छेसँग कति दिनुभएको छ? यहाँ त कतिपय अवस्था सबैलाई नभनौँ, सबै अब सबैलाई मैले एउटै घानमा चाहिँ भुट्ने काम म गर्दिनँ। यहाँ त तपाईँको लाख रुपियाँ आउँछ भने तपाईँको चाहिँ अब 75-80 हजार चाहिँ आफै खान्छन्, अरू चाहिँ यो त दुनियाँ चाहिँ यहाँ यतिसम्म हुन्छ कि खाद्यान्नभित्र चाहिँ कागजका पोका राखेर त्यो चाहिँ फोटो देखाएर होइन लाइनै देखाएर तपाईँको नाटक नौटङ्की गरे हुनाले यो कुरो चाहिँ बन्द हुनुपर्छ। किन मागेर खाएको अर्कोले दिएकोले जीवन चल्दैन।
यहाँ त यो
हेर्नुहोस्,
टिकटकमा गिफ्ट माग्नेहरूलाई सरकारले कारवाही गर्नु पर्यो। यो त तपाईँको जुवा भयो, अनलाइन ब्याटिङ भएन भने।
अब कारबाहीको त हेर्नुहोस् के त भन्दा एक प्रकारको जुगा यो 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 तपाईँको र हाम्रो संवादमा चाहिँ यो कुरालाई चाहिँ जुगा नै भन्दा पनि हुन्छ होइन।
छिनमै त लाखौँ उडाइदिँदो रहेछन् यो चलखेलमा। जुवामा त मार्न पनि सकिन्छ, आउन पनि सकिन्छ,
तथा अब चाहिँ कारबाहीको हिसाबमा चाहिँ के भन्दा अब उहाँ दिनीका मनका धनी, अब उहाँहरूले चाहिँ अब यही समाजसेवा नै गएर अब मैले भनौँ म सामाजिक रूपमा चर्चित बनाउँ भन्ने हिसाबले उहाँको लतै बसेको छ, गर्नुहुन्छ भने त अब दान पुण्य सहयोग गर्नको लागि नगर्नुहोस् त हामीले भन्ने रूप छ।
होइन? त्यो पुण्यको काम होइन नि त। त्यसरी त तपाईँको तास खेलेर पनि समाजसेवा गर्छु भन्न पाइन्छ होला नि।
अब हामीले अब छेक्ने अधिकार त होइन, तर तपाईँले चाहिँ नि त्यो के भन्दा रगत र पसिना बगाएर कमाएको चाहिँ त्यो सम्पत्ति पैसा होइन, किन भन्छ नि अर्थातुराणाम न गुरु न बन्धु, कामातुराणाम न भयम न लज्जा, विद्यातुराणाम न सुखम न निद्रा, क्षुधातुराणाम न रुचि न बेला भन्छ क्या। हेर्नुहोस्, पैसा भनेको चाहिँ महादेवका तीन नेत्र पनि हुन्छन्। त्यसैले पैसा कहाँ दिँदै हुनुहुन्छ, गलत ठाउँमा सही मान्छेमा पर्छ कि पर्दैन, त्यो पीडकले पाउँछ कि पाउन्न, त्यसलाई जस्टिफिकेसन गरेर दिनुहुन्छ नदिनुहोस् भन्ने होइन। तर तथापि यी कुराहरू तपाईँले चाहिँ नि एकपटक दबाई दिएर अब त्यो बिमारीको रोग निको हुँदैन। त्यसैले यो गर्ने राज्यको काम हो, राज्यतिर नै आकर्षित हुनु राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
राज्यले बन्द गर्नु पर्यो त्यो बिग म्याचको।
अब यो एक प्रकारको चाहिँ तपाईँले भनेअनुसार यो खेलो पनि भएको छ,
जुवा भन्दा डेन्जर भएन र भने।
खेलो भएको छ। यो खेलोलाई चाहिँ सिस्टमेटाइज चाहिँ गर्नुपर्छ। त्यसैले के हुन्छ भन्दा एकलद्वार प्रणालीबाट राहत वितरण भनेर मान्छेले त के भन्दाखेरि अब विश्वका धनी मान्छेहरूले भनौँ मनकारी मान्छेहरूले चाहिँ पठाउँछन् राहत हात बाढी पीडित होइन अथवा नाङ्गा भोका रोगी दुखीहरूलाई। अब त्यो
त्यो देखिएन नि, करोडौँका गाडी र मल मात्रै देखिए।
हुनाले के हुन्छ
मागेर, जो मागेर गाडी घोडा किन्छ उनीहरू नि नेपालीहरूलाई माग्ने भन्छ।
भने उनीहरूले जब राहत दिन सिधै जान राज्यले ब्रेक गर्छ नि त, जिल्ला प्रशासन कार्यालय जम्मा गरेर जानुहोस् भन्नुको अर्थ
जो मागेर डिएसपी साहब यहाँ सुन्नु न, जो मागेर गाडी घोडा किन्छ उही नेपालीलाई माग्ने भन्छ। फेरि यही टिकटकमा बसेर केही अर्थ छ?
भने यसरी होइन। यो के भने यो के हुन्छ भन्दाखेरि होइन, फोकटको धन फुपूको श्राद्ध भन्छ कि यो छडीको के बिना मेहनतको पैसाले चाहिँ दीर्घकालीन असर पर्दैन र भ्रष्टाचार गरेको पैसाले उसकै पुस्ताले चाहिँ माने समाप्त हुन्छ भन्छ नीतिले। हेर्नुहोस्,
त्यो एलिजेले नेपाली अब हरू हिजेडे हुन् भनेर तेस्रो लिङ्गीहरूमाथि एउटा प्रहार गरेकी छिन् भनेपछि मुद्दा चल्दैन, मुद्दा लाग्दैन, कानुनले के भन्छ डिएसपी साहब?
प्रहार हो। यसलाई यस्तोलाई भनिन्छ मानव अधिकार हनन। एउटा व्यक्तिबाट सारा समूहलाई मानव अधिकार हनन भयो नि त, मान्छेको अपमान भयो नि, हेपापरा भयो नि, सिङ्गो समुदायमाथि चाहिँ वज्रपात भयो नि।
एउटा सिङ्गो समुदाय भयो।
यो चाहिँ this is चाहिँ भनौँ के भन्दाखेरि ह्युमन राइट्सको चाहिँ यो भाइलेन्स भनेर यसलाई भनिन्छ। हेर्नुहोस् है, त्यो हुनाले चाहिँ के भन्दा एलिजाले जुन चाहिँ अभिव्यक्ति दिन् ऊ आफै नै चाहिँ नाङ्गेर गइन्। आयुषले पनि आफ्नै आमामाथि अपमान गर्यो, जस्तो सुकै परिस्थिति भयो नि एउटा आमा भन्नेलाई चाहिँ नि भन्ने एउटा विवादास्पद बनाएर चाहिँ एउटा चरित्रहीन अवस्थामा चारित्रिक चाहिँ बेइज्जत रूपमा गयो। त्यो छोराले गर्ने काम भएन। यसले गर्दा समाज विक्रान्त अशान्त र चाहिँ के भन्दा सामाजिक संरचना र सामाजिक मर्यादा मूल्य मान्यता र आदर्श र अनुशासन र नैतिकतामा ठुलो आघात पुगेको छ। यसमा चाहिँ हुने कुरा त भइ नै हाले, गल्तीलाई चाहिँ स्वीकार गरेर अब चाहिँ के भन्दा सच्चिएर चाहिँ भनौँ जे जति अभिव्यक्ति आयो त्यसलाई चाहिँ जनसमक्ष चाहिँ क्षमा याचना लिएर अगाडि बढ्नु बाहेक चाहिँ एलिजा र चाहिँ आयुषलाई छुट छैन जस्तो मलाई लाग्छ।
जस्तो तेस्रो लिङ्गीहरू जुन कानुनको कटघरामा पुगे भन्दा आयुष एलिजे उभिनुपर्छ होला कसो?
होइन, आइसके तपाईँ मिडियामा आइसके, हाम्रो अपमान भयो भने त आइसके।
अझ मुद्दा परेको छ भन्ने कुरा पनि छ।
अब किन भन्दा हामीमाथि किन अपमान भयो, किन यस्तो शब्दावली प्रयोग गरियो, हामीले तिनीहरूको के बिगारेका थियौँ, उनीहरूको व्यक्तिगत र पारिवारिक झगडा थियो भने अब समाधान गर्नु पर्थ्यो। स्ट्यान्ड मचाउनको लागि फुटेर जुटेर चाहिँ मिडियामा आउनुको लागि दुर्नाम होस् या सुनाम होस् या कुनाम होस् अब भन्ने खालको षड्यन्त्रपूर्वक आएर चाहिँ हामीमाथि वज्रपात गर्ने, हामीलाई अन्याय गर्ने, हाम्रो चाहिँ हाम्रो सम्मान ससम्मान बाँच्न पाउने अधिकारमाथि कुठाराघात गर्ने भनेर प्रश्न चिन्ह खडा गरेर विभिन्न चाहिँ मिडियामा चाहिँ के भन्दाखेरि उहाँहरू आएर चाहिँ अभिव्यक्ति दिएर चाहिँ न्यायको लागि मन अगाडि बढेको अवस्था पनि छ। हेर्नुहोस्, यसले ठुलो चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा नै यसले चाहिँ चर्चा पाएर चाहिँ दण्डित हुन सक्ने सम्भावना पनि देखिन्छ। यसमा कानुन पनि प्रभावित हुन्छ। यो it's not a joke, यो त चाहिँ भाइटल चाहिँ भाइलेन्स हो क्या। हेर्नुहोस्, यो जो भाइलेन्सलाई रोक्नुपर्छ, राज्य चाहिँ सचेत र अगाडिबाट खबरदारी गर्नुपर्छ, त्यो बाहेक अन्य विकल्प छैन। हेर्नुहोस्।